जनता टेलिभिजनको शैक्षिक कार्यक्रम the next स्टेपमा स्वागत छ। म नम्रता बानिया छु। लकडाउन सुरु भएसँगै अनलाइन कक्षाले पनि अहिले चर्चा पाउन थालेको छ। यही विषयमा केन्द्रित रहेर हामीले पुल्चोक क्याम्पस अन्तर्गतको कम्प्युटर इन्जिनियरिङ विभागका उपप्राध्यापक गणेश गौतमलाई कार्यक्रममा बोलाएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब यो लकडाउन सुरु भएसँगै विभिन्न विद्यालयहरूले अनलाइन कक्षा पनि सुचारू गर्नुभएको छ होइन?
तपाईँलाई?
यसलाई हजुरले कसरी लिनुभएको छ?
हजुर।
नेपालमा अनलाइन कक्षा कस्तो हुनुपर्थ्यो र हाम्रो अहिले सञ्चालन भइरहेका अनलाइन कक्षाहरू कस्ता छन्?
अब अनलाइन कक्षा अहिलेको माग हो यो। खास अहिलेको समयमा चाहिँ अब प्रत्यक्ष कक्षा सञ्चालन गर्न नमिल्ने भएको कारणले, यो पेन्डेमिकको कारणले चाहिँ अहिले यो समयको माग चाहिँ हो यो।
हजुर
तर अब यो हाम्रो शैक्षिक संस्थाहरू के यो अनलाइन कक्षा गर्न सञ्चालन गर्नलाई चाहिँ तयार छन् कि छैनन् भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो।
हजुर
किनभने अब अनलाइन कक्षा सञ्चालन गर्नलाई बेसिक इन्फ्रास्ट्रक्चर कस्तो चाहिन्छ हैन, त्यसपछि चाहिँ शिक्षकहरूको चाहिँ ट्रेनिङको कुराहरू आउँछ, त्यसपछि विद्यार्थीको चाहिँ ल्यापटप अथवा मोबाइल हैन, कम्प्युटरको कुरा भनौँ, त्यसको चाहिँ उपलब्ध छ कि छैन, त्यो चाहिँ विद्यार्थीलाई उपलब्ध छ कि छैन भन्ने कुरा अर्को आउँछ हैन।
हजुर
यी कुराहरू अब यावत कुराहरू छन्, पूर्वाधारदेखि अब तयारीदेखि
हजुर
र अवेरनेस, अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अवेरनेस चाहिँ छ कि छैन। किनभने विद्यार्थीहरू सबै किसिमका विद्यार्थीहरू छन्, कोही चाहिँ एकदमै गरिब छन्, कोहीसँग त्यो ल्यापटप भन्ने छैन, कोहीसँग फोन स्मार्टफोन हुँदैन होइन।
हजुर
यो चाहिँ फेरि अर्को किसिमको प्रब्लम हो।
हजुर। जुन यो अहिलेको जुन अनलाइन कक्षा छ, जुन त्यो तयारी बिना नै आएको छ होइन, यसले भविष्यमा कस्तो परिणाम निम्त्याउला?
हजुर होइन, यो अहिले त एकदमै के भएको छ भने एउटा यो अनलाइन चाहिँ जानु पर्दो रहेछ है भन्ने खालको चेतना चाहिँ आयो हामी जनतामा।
हजुर।
अनलाइन जानै पर्ने रहेछ, अब यसको चाहिँ विकल्प चाहिँ गाह्रै हुने रहेछ, कहिलेकाहीँ भइपरि आउनेले मात्र होइन कि हामी चाहिँ अनलाइन जानलाई तयारी चाहिँ गर्नुपर्ने रहेछ भन्ने किसिमको चेतना चाहिँ सबै शैक्षिक संस्थाहरूलाई आएको छ। तर कतिपय शैक्षिक संस्थाहरूले चाहिँ ल अब अनलाइन गरेन भने त हाम्रो कलेजै डुब्ने भयो भन्ने खालको यो प्राइभेट स्कुल कलेजहरूलाई चाहिँ यो अलिकति आत्तिएको जस्तो देखिने त्यस्तो किसिमको समस्या चाहिँ मैले विभिन्न प्राइभेट स्कुलका प्राइभेट कलेजका चाहिँ नि सञ्चालकहरूमा देखिराखेको छु।
अब अहिलेको यो अनलाइन कक्षा चाहिँ तपाईँको मासिक शुल्क उठाउने एउटा परिपाटी जस्तो मात्रै देख्नु भएको छ कि कसरी लिनु भएको छ? यो प्रभावकारी नै छ कि एउटा कसरी विश्लेषण गर्नुभएको छ यसलाई?
अब विद्यार्थीले कहिलेकाहीँ कस्तो हुन्छ भने यो पढ्ने बानी चाहिँ बिर्सेला कि भनेर एक किसिमको विद्यार्थीलाई इङ्गेज गराउने चाहिँ राम्रो टुल नै हो यो।
हजुर
किनभने यो कुनै भिडियो लेक्चरहरू हालिदिने, त्यसपछि युट्युबमा लिङ्क दिएर कुनै पढ भन्ने, कुनै असाइनमेन्ट दिने, यो प्रभावकारी चाहिँ छ। तर अब जसरी हामीले जुमबाट चाहिँ क्लास नै सञ्चालन गर्ने होइन, स्कुलको ड्रेस नै लाएर बस्नुपर्ने, एटेन्डेन्सै लिइन्छ भनेर चाहिँ अलिकति थ्रेट देखाउने, यो चाहिँ राम्रो भइरहेको छ।
हजुर। अब यो नेपालको जुन यो अहिले अनलाइन कक्षा सञ्चालन भइरहेको छ होइन, यसमा तपाईँले नेपाल सरकारबाट अझै विशेष गरी भनौँ शिक्षा मन्त्रालयको भूमिका यसको बारेमा पूर्व तयारी कतिको रहेको जस्तो पाउनुभयो?
अहिलेसम्म मैले त्यस्तो न्युज हेर्दाखेरि त्यस्तो तयारी गरिहाल्ने खालको कार्यक्रमहरू चाहिँ सञ्चालनमा आएको देखेको छैन।
हजुर।
अब यो अनलाइन कक्षा सञ्चालन गर्नको लागि शिक्षा मन्त्रालयदेखि लिएर सफ्टवेयर कम्पनीजहरू भयो, त्यसपछि चाहिँ यो शैक्षिक संस्था आफैलाई चाहिँ अब मलाई के चाहिँदो रहेछ, हामीले कसरी चाहिँ अनलाइन कक्षा सञ्चालन गर्न मिल्दो रहेछ भनेर यो कुरा एकदम बुझ्न चाहिँ आवश्यक छ। किनभने तपाईँको जस्तै कुनै स्कुल कलेज तपाईँलाई पनि मैले सोधिहालेँ भने तपाईँको विद्यार्थीको रेकर्डसम्म अनलाइन राखिएको छैन। स्टुडेन्ट पढ्छ जान्छ, उसको एउटा रेकर्ड त छैन, अनलाइन छैन होइन। घरमा बसेर उसले चाहिँ रिजल्टहरू हेर्न मिल्दैन, उसले असाइनमेन्टहरू हेर्न मिल्दैन।
हजुर
भनेपछि अनलाइन त घरैदेखि नै इस्टाब्लिस गर्नुपर्छ अनलाइनमा जानको लागि चाहिँ। किनभने धेरैजना अहिले हाम्रो प्रोफेसरहरू भयो, धेरै ठाउँका चाहिँ विज्ञहरूले चाहिँ अब गो डिजिटल, डिजिटल नगइकन त छँदै छैन, उपाय नै छैन भन्ने खालको एक किसिमको ठुलो ठुलो यो हाम्रो जार्गन्सहरू युज गरेर झन् अत्याइदिने खालको यो चाहिँ अलिकति यसले चाहिँ नराम्रो डिरेक्सनतिर लान्छ कि अथवा अझै अझै भयावह बनाइदिन्छ कि भन्ने खालको डर चाहिँ मलाई चाहिँ छ।
हजुर। हजुर। जुन यो
किनभने अब आर्टिफिसियल इन्टेलिजेन्स भन्नु होइन, अब अनलाइन शिक्षा भर्खर चाहिँ सुरु हुन हुन लागेको जस्तो भएको छ, artificial intelligence in online education भन्ने हुन्छ, अब त्यो त डरलाग्दो कुरो भयो नि अहिले त होइन।
हजुर, जुन यो अनलाइन कक्षा अहिले सञ्चालनमा आएको छ होइन, हामीले चाहिँ एउटा अनलाइन कक्षा तयारीको लागि के के कुरा तयार गर्नुपर्छ र हामीलाई एउटा रिसर्चको लागि पनि, त्यसको रिसर्चको लागि पनि हामीलाई कति जतिको समयावधि चाहिन्छ होला?
यस्तो किसिमका ठुलो ठुलो एक्ज्याक्टली, अब तपाईँले एकदम राम्रो कुरा गर्नुभयो अहिले। यो भनौँ न अनलाइन शिक्षाको लागि चाहिँ सबैभन्दा बेसिक चाहिने कुरा चाहिँ एउटा चाहिँ कम्प्युटर, अथवा कम्प्युटर भनेपछि अब यो मोबाइल, स्मार्टफोन सबै आइहाल्यो होइन, र चाहिँ अर्को इन्टरनेटको कनेक्टिभिटी।
हजुर
खास यो बेसिक चाहिँ यो दुईवटा कुरा भयो, एकदम नभई नहुने कुरा चाहिँ एउटा चाहिँ कम्प्युटर, मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, एउटा कम्प्युटर, अर्को चाहिँ एकदम रिलायबल इन्टरनेट सर्भिस, यो दुईवटा चाहिँ पूर्वाधारका कुराहरू भयो।
हजुर
र अर्को चाहिँ अब जसरी हामीले अहिले जुमबाट चाहिँ यसरी एउटा इन्टरभ्यू गरिरहेछौँ होइन, त्यसै गरी कुनै भाइबरबाट गरौँला, कुनै स्काइपबाट गरौँला, हामीलाई हाम्रो यो प्राइभेसी इन्फर्मेसनको सेक्युरिटीको कुराहरू, इस्युजहरू होइन, भोलि काहीँ लिक भइहाल्यो अथवा हाम्रो डेटाहरू कसैले मिसयुज गरिदिइहाल्यो भने यसको जिम्मेवारी चाहिँ कसले लिने
हजुर हजुर हजुर
होइन, यो कुरा सेक्युरिटी, इन्फर्मेसनको सेक्युरिटी पनि चाहिँ एउटा यसलाई तयार गर्दै लानु पर्यो। र अर्को तपाईँले जुन भन्नुभयो रिसर्च भन्ने कुरा चाहिँ, रिसर्च अब यो सफ्टवेयर कम्पनीजले आजकै दिनबाट सुरु गर्छन् मेरो विचारमा, किनभने अब यो त सबै स्कुल कलेजलाई अनलाइन एउटा प्रणालीमा लानै पर्छ भन्ने खालको भइसक्यो सबैलाई होइन।
हजुर
सुरु कसरी हुनुपर्छ त भन्दाखेरि सबभन्दा बेसिक लेभलमा स्टुडेन्टको रेकर्ड म्यानेज गरेर सुरु गर्नुपर्छ। त्यसपछि स्टुडेन्टको रेकर्ड म्यानेज गरिसकेपछि जस्तै अब भनौँ तपाईँलाई चाहिँ स्कुलको फिस तिर्न भनेर बुवा आमाले पैसा दिनुभयो, स्कुलमा फिसै तिरेन, कहीँ लगेर पैसा सकायो विद्यार्थीले।
हजुर
त्यो प्लस टूहरूमा त्यस्तो हुने पनि गरेको छ, ब्याचलर लेभलको स्टुडेन्टहरूमा पनि त्यस्तो हुने गरेको छ होइन।
हजुर
अब उसले त्यहाँ स्कुलमा गएर पैसा तिरिदिएन भने त भोलि त त्यसको चाहिँ प्रब्लम त कसलाई हुन्छ त भन्दाखेरि पेरेन्ट्सहरूलाई हुन्छ, गार्जेन्सहरूलाई हुन्छ। अब त्यसको प्रपर इन्फर्मेसन सिस्टम नै भइराखेको छैन, पैसा तिर्यो कि तिरेन भनेर अपडेट आउने होइन। एउटा बेसिक इन्फर्मेसन सिस्टम पहिला बिल्ड गर्नुपर्छ। त्यो बेसिक इन्फर्मेसन सिस्टम बिल्ड गरिसकेपछि अब चाहिँ हामी अनलाइनमा जानको लागि आफ्नै एउटा कुनै टुल डेभलप गर्न पो सकिन्छ कि भन्ने कुरा अब त्यसपछि सोच्ने हो। त्यसपछि सोच्दाखेरि चाहिँ अलिकति इन्फर्मेसनका सेक्युरिटिजका इस्युजहरू, किनभने पब्लिक सर्भिस हामीले युज गरेनौँ, जस्तै अब यो हामीले जुन युज गरिरहेको छौँ जुम भनेर त यसलाई त हामी सफ्टवेयर एज अ सर्भिस भन्छौँ यसलाई
हजुर
होइन। यो चाहिँ अहिले क्लाउडबाट हामीले गरिरहेको छौँ, सफ्टवेयर एज अ सर्भिस भन्छौँ। यो अब यसको इन्फर्मेसनको सेक्युरिटीको जिम्मा तपाईँले पनि लिनुहुन्न, मैले पनि लिन्न र राष्ट्रले पनि लिँदैन होइन। यसमा चाहिँ धेरै सेन्सिटिभ क्लासेसहरू अथवा स्टुडेन्टको रेकर्डहरू अथवा स्टुडेन्टको डेटाहरू प्रस्तुत गर्नु चाहिँ यसको सेक्युरिटीको कुराहरू चाहिँ भनौँ न भोलि प्रोटेक्सनका कुराहरू चाहिँ कसले जिम्मा लिने भन्ने अझै पनि क्वेसन मार्क छ। त्यही कारणले हामीले रिसर्च नै गर्नु पर्दाखेरि सेक्युरिटीको कुरा, इन्फ्रास्ट्रक्चरको कुरा, अवेरनेसको कुरा,
हजुर
यो कुरा ध्यान दिनुपर्छ। र अबको 5 वर्षभित्र सायद मेरो अनुमानमा चाहिँ अबको 5 वर्षभित्रमा प्राय यो अहिले चाहिँ हाम्रो नेपालमा लगभग 36,800वटा चाहिँ स्कुल र कलेजहरू छन्। होल नेपाल गरेर गन्ने हो भने मैले स्ट्याटिस्टिक्स हेरेको थिएँ, 36,800वटा स्कुल कलेजहरू छन् लगभग।
हजुर।
त्यो सबै कलेजहरूलाई चाहिँ अब हामीले चाहिँ अनलाइन लानको लागि बेसिक इन्फर्मेसन सिस्टम चाहिँ पहिला तयार गर्नुपर्छ हरेक स्कुल हरेक कलेजहरू। र यसलाई चाहिँ शिक्षा मन्त्रालयले त्यहाँ चाहिँ सहयोग गर्न सक्छ। यस्तो किसिमको सफ्टवेयर चाहिँ तपाईँहरूले चाहिँ हाल्नुपर्ने भयो।
जुन अब कतिपय विद्यालयहरूले चाहिँ अनलाइन कक्षा सञ्चालनको नाममा चाहिँ होमवर्कहरू केही एक्सर्साइजहरू पठाउने, फेरि यता प्यारेन्ट्सले फोटो खिचेर उहाँहरूलाई पठाउने अनि उहाँहरूले चेक गरेर फेरि पेरेन्ट्सलाई पठाउने गर्नुभएको छ होइन। यो अनलाइन कक्षा चाहिँ विद्यार्थीहरू इन्टरेक्टिभ हुन पनि कतिको जरुरत छ, किनभने उहाँहरूले केही सिक्नु पनि पर्यो होला नि त, केही दिनमा आफ्नो शिक्षकहरूसँग इन्टरेक्ट पनि गर्नु पर्यो होला, आफूले नबुझेका कुराहरू सोध्नु पनि पर्यो होला होइन। तर त्यो इन्टरेक्टिभनेस चाहिँ अलि पाइएन आजकल चलाइएका जुन अनलाइन क्लासेसहरू छ।
तपाईँले एक्ज्याक्टली त्यो कुरा ठिक हो। तपाईँले जस्तै अब अनलाइन सपिङ गर्नुभएको छ कहिले?
गरेको छु।
गर्नुभएको छ है।
हजुर,
अब तपाईँले चाहिँ नि बजारमै गएर किनेको जस्तो त हुँदैन नि,
अभियसली हुँदैन त्यो।
किनभने हामीले टच गर्न पाउँदैनौँ, फिल गर्न पाउँदैनौँ प्रोडक्टहरूलाई होइन।
हजुर
त्यही कुरा चाहिँ हामीले अनलाइन एजुकेसनमा पनि जब हामी प्रत्यक्ष हुन्छौँ, टिचरले क्लासमा त्यो गेस्चर पोस्चर सबै कुरा काउन्ट गर्छ नि होइन, उसको त्यो भोइसको थ्रो ब्याक, उसको चाहिँ त्यो ब्ल्याकबोर्डमा लेख्दाखेरि हाम्रो दिमागमा चाहिँ स्मरणमा पर्ने कुराहरू भयो, यो सबै कुराहरू चाहिँ यो अनलाइनमा चाहिँ हुँदैन। तर यो चाहिँ कस्तो भने एकदमै नेसेसरी भयो, नभई नहुने भयो भने त्यो केसमा चाहिँ अनलाइन क्लासेसहरूको इम्पोर्टेन्स क्लियर हुन्छ।
अब हजुर
अहिले यसलाई चाहिँ हजुर, यसलाई हामीले कस्तो भन्दाखेरि यही मात्र गर्ने भनेर भन्दा पनि यसलाई चाहिँ एउटा अल्टरनेटिभको रूपमा, एउटा अप्सनको रूपमा चाहिँ राख्नु। अब यही अनलाइन मात्र जाने हो भनेर चाहिँ भएन। र तपाईँले अघि उठाउनु भएको एउटा कुरा चाहिँ एकदमै हतलाग्दो विषय के छ भने यो पैसा मात्र उठाउने हतियार त बनिरहेको छैन,
हजुर
पैसा थुत्ने हतियार त बनिरहेको छैन। मासिक शुल्क त हामी जसरी नै लिन्छौँ, किनभने हामीले त क्लास गरिरहेको छौँ, हामीले त कत्रो तयारी गर्नु पऱ्यो तपाईँलाई अनलाइन क्लास गराउनलाई भन्ने खालको
हजुर। पछि शिक्षकले भन्ने कुरा पनि त्यही नै हो अभिभावकलाई।
हो होइन। अब त्यसलाई चाहिँ यदि स्कुल कलेजहरू निस्वार्थ रूपमा शिक्षा नै प्रदान गर्नलाई चाहिँ बसेकै हुन् भनेदेखि चाहिँ अहिले वास्तवमा मासिक शुल्क लिनु चाहिँ यो चाहिँ एक किसिमको अपराध नै हो होइन। अहिले यसलाई यो अनलाइन शिक्षालाई मासिक शुल्कमा नजोडिदिए त्यो शैक्षिक संस्थाको चाहिँ अझै पनि त्यसको चाहिँ मान सम्मान बढ्थ्यो होला, त्यो वास्तवमा शिक्षा दिन आएको भन्ने बुझ्थ्यौँ होला हामीले। तर जुन किसिमले अहिले स्कुल ड्रेसै लाएर बसौँ होइन, त्यो भनेर त मार्केटिङ गर्न खोजियो, यो एउटा फ्यासन त अब यसलाई राम्रै चिजमा पनि प्रोनाउन्स त गरिन्छ होइन, तर नराम्रो प्रवृत्ति भयो क्या यो, एउटाले गरेपछि अर्कोले पनि गर्नै पर्ने होइन, यो प्रवृत्ति चाहिँ राम्रो भएन।
हजुर हो हजुर हजुर। जस्तै अब हामीले के के पूर्वाधार चाहिन्छ एउटा अनलाइन कक्षा सञ्चालनको लागि भनेर पनि कुराकानी गरिरह्यौँ होइन, तर हाम्रा शिक्षकहरू चाहिँ कति तयार हुनुहुन्छ त यो अनलाइन कक्षा चलाउनको लागि होइन? प्रविधि मैत्री कति हुनुहुन्छ होला? अझ यहाँका टिचरहरू त भइहाल्नुभयो, विकटमा पनि हुनुहुन्छ होला, उहाँहरूले कहिले प्रविधिसँग यसरी आम्ने सामने पनि हुनुभएको छैन होला होइन?
हजुर,
यसको लागि चाहिँ ट्रेनिङ पनि त जरुरी छ होला नि होइन?
एकदमै आवश्यक छ। ट्रेनिङ एन्ड डेभलपमेन्ट भन्ने जसरी हामीले रिसर्च एन्ड डेभलपमेन्ट भन्छौँ, त्यसै गरी ट्रेनिङ एन्ड डेभलपमेन्ट पनि एउटा चाहिँ अहिलेको चाहिँ एकदमै इम्पोर्टेन्ट अथवा यो जल्दो बल्दो विषय हो।
हजुर
अब तपाईँले अहिले भर्खरै भनिहाल्नुभयो, म अहिले इन्स्टिट्युट अफ इन्जिनियरिङमा चाहिँ पढाउँछु। म चाहिँ लगभग यो टियुमा पढाउन थालेको मैले 13 वर्ष जति भयो।
हजुर
त्यस्तो अब यो यति ठुलो संस्थामा पनि विद्यार्थीहरू हेऱ्यौँ भने कोही विद्यार्थी चाहिँ एउटा रुममा 3जना सेयर गरेर बसिरहेका विद्यार्थीहरू विकट ठाउँबाट आएका,
हजुर।
स्टोभ त्यही, ग्यास त्यही, खाट त्यही, होइन, पढ्ने इन्भाइरोमेन्ट त्यही। अब त्यस्तो ठाउँमा बसिरहेको विद्यार्थी, त्यस्तो लेभलका विद्यार्थीहरू लाई चाहिँ अनलाइन शिक्षा भन्दाखेरि चाहिँ त्यति उपयुक्त हुँदैन कि होइन, किनभने
अब हजुर, यही मैले यही विषयमा जोड्न चाहेँ होइन, जुन यो अनलाइन शिक्षाको जुन अवधारणा ल्याइएको छ ती विकटमा बसेका विद्यार्थीहरूको बारेमा नसोचिकन ल्याइएको हो।
अहिले त वास्तवमा जनताले अथवा शैक्षिक संस्थाले सोच्दै नसोचिकन चाहिँ यो अनलाइन शिक्षा भनेर चाहिँ एउटा प्रनाउन्स गरिरहेका छन् होइन।
हजुर
यो चाहिँ वास्तवमा धैर्यता नै भएन। म के भन्छु भने शैक्षिक संस्थाका यो चलाउने सञ्चालकहरूलाई चाहिँ धैर्यता राख्नुहोस् होइन, अलिकति इन्गेज गराउनु त राम्रै कुरा हो, तर यसकै आधारमा फिस नै उठाउँछु भन्ने खालको होइन, अब हामीले चाहिँ यो के नगऱ्यौँ भन्ने खालको यो अनलाइन शिक्षा दिने बित्तिकै हामीले त पुरै कक्षा नै सञ्चालन गऱ्यौँ, पहिलाभन्दा चाहिँ यो तगडा छ भन्ने खालको तर्कहरू चाहिँ यी चाहिँ बेकारका तर्कहरू हुन्।
हजुर हजुर हजुर। जस्तै अब हाम्रो 8-9 वटा सब्जेक्टहरू अहिले विषयहरू त भइ नै हाल्छ होइन, विशेष गरी निजी विद्यालयमा त्यतिवटा सब्जेक्टको क्लासेसहरू त भइ नै राखेको हुन्छ होइन। मैले बुझ्दै जाँदाखेरि बच्चाहरू दिनको 1-2 घन्टा मात्र इन्भल्भ भएको पाइयो होइन, अब सबै विषय पनि त त्यसले समेट्न सकेका छैन होइन।
छैन छैन छैन, त्यसले चाहिँ अब नम्रताजी के हो भने यो विद्यार्थीलाई मैले अघि भने नि बिर्सेला कि भनेर, यसलाई टुल अहिले युज गर्नुपर्ने चाहिँ कस्तो भने विद्यार्थीले बिर्सेला कि भनेर।
हजुर हजुर
जस्तै अब तपाईँलाई यो मार्केटिङ त मार्केटिङ गर्नु पनि पर्छ, किनभने प्राइभेट स्कुल कलेजहरूले त मार्केटिङ गर्नै पऱ्यो, विद्यार्थी ल्याउनै पऱ्यो होइन। यसलाई एज अ मार्केटिङ पनि युज गर्न त मिल्छ, तर पैसा उठाउने हतियार बनाउनु भएन। अघि पनि भने मैले, जस्तै अब कोको कोलाले चाहिँ तपाईँले जाडो महिनामा कोको कोलाको एडभर्टिजमेन्ट बढी हुन्छ, तपाईँले
हजुर, त्यसलाई स्मरण गराइरहनु पर्यो नि त मानस पटलमा।
हो, एक्ज्याक्टली यो कुरा चाहिँ त्यो नबिर्सियोस् अथवा विद्यार्थी इङ्गेज भइरखियोस् भन्नलाई चाहिँ अहिलेको जुन किसिमको 25 मिनट 30 मिनटको क्लास छ, यो चाहिँ बेस्ट कुरा हो। यो बेस्ट कुरा हो, किनभने शैक्षिक संस्थाले 20-25 मिनट आधी घन्टा यसरी चाहिँ एउटा टचमा, विद्यार्थीलाई टचमा राख्नको लागि जुन किसिमको गरिराखेको छ त्यसलाई चाहिँ मान्नै पर्छ।
हजुर हजुर। अब यसको राम्रो पक्षलाई पनि हामीले आत्मसात गर्नै पर्छ होइन।
We should appreciate that.
हाम्रा बालबालिकाहरू इङ्गेज भइरहनु भएको छ, त्यसबाट केही नभए पनि दिनमा केही केही कुरा त सिकिरहनु भएको छ होला होइन। तर अब दुर्गमको कुरा नगरौँ, यहीँ काठमाडौँमै भएका अधिकांश निजी विद्यालयहरूले अझै पनि आफूलाई अनलाइन शिक्षातिर प्रेरितै गर्नुभएको छैन, त्यसप्रति केही अभ्यासै गर्नुभएको छैन, किन होला यस्तो?
अब यसको तपाईँले सोध्नु भएको क्वेसन चाहिँ अलिकति अब कस्तो छ भने अलिकति आन्सर दिनलाई मैले पनि रिसर्च गर्नुपर्ने खालको छ क्या फेरि, होइन। तयारी कोही कोही यो प्राइभेट स्कुल कलेजका सञ्चालकहरू तपाईँलाई अब भन्दाखेरि चाहिँ मलाई अलिक अप्ठ्यारो लाग्छ, इमेलै चलाउन नजान्ने पनि छन्, होइन।
हजुर।
अब त्यसरी भनिहाल्न त नहुने हो, अब तपाईँले सोधिहाल्नुभयो। अब सञ्चालकहरू त्यस्तो भइसकेपछि के हुन्छ भने एउटा हुइमा आएको छ अहिले अनलाइन क्लास भनेर। अब जसले चाहिँ जुन स्कुल कलेज राम्रैसँग चलिरहेको छ र अनलाइन कक्षा सञ्चालन गर्न सकेको छैन, तिनीहरू चाहिँ म पछि परेँ कि अथवा म यो कम्पिटिसनबाट आउट पो हुने हो कि, होइन, मेरो कलेजमा चाहिँ भोलि विद्यार्थी भर्ना नहुने हो कि भन्ने एउटा त्रास चाहिँ सञ्चालकहरूमा छ।
हजुर। हजुर।
र एउटा मैले भने नि, यो अनलाइन जानको लागि विलिङनेस टु गो अनलाइन भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट छ, होइन। विलिङनेस पहिला हुनु पर्यो आफूलाई, साँच्चै म मेरो संस्थालाई अब अनलाइन लान्छु, मेरो शैक्षिक संस्थालाई अनलाइन लान्छु, मेरो सम्पूर्ण विद्यार्थीको रेकर्डहरू म अनलाइन राख्छु, मेरो एक्जामको रिजल्टहरू पनि अनलाइनै हेर्न मिल्छ, मेरो चाहिँ विद्यार्थी आज कलेज आयो कि आएन, आज स्कुल आयो कि आएन अनलाइनै हेर्न मिल्छ, असाइनमेन्ट अनलाइनै बुझाउन मिल्ने, टिचरले पनि अनलाइन नै चाहिँ तपाईँको असाइनमेन्ट राखिदिन मिल्ने भन्ने खालको प्रणाली चाहिँ अब नभई नहुने भइसक्यो। त्यसपछि मात्र विकल्प हो यो इ लर्निङ,
हजुर। जस्तै हामी
अनलाइन क्लास अथवा यसलाई हामी अर्को ठाउँमा जोड्छौँ पछि लगेर इ लर्निङ भन्छौँ, इन्टरनेटबाट लर्न गर्ने, आफूले आफूसँग टिचरहरूसँग भएको नोटहरू चाहिँ रिपोजिटरीमा राखिदिने र विद्यार्थीले चाहिँ एक्सेस गर्छ।
हजुर हजुर। जस्तै भर्खरै हामीसँग खुला विश्वविद्यालयको अवधारणा पनि आइएको छ, त्यसमा पनि कति विद्यार्थीहरू इनरोल भएर त्यसबाट पनि लाभान्वित भइरहनु भएको छ होइन। अब हामीले चाहिँ अहिलेको कन्टेक्स्टलाई हेरेर, किनभने विपदको अवस्था त यो मात्र होइन, योभन्दा अगाडि पनि आएको थियो, विद्यार्थीहरू कक्षामा बसेर पढ्न नसक्ने अवस्थाहरू त्यति बेला पनि रहे होइन।
हो हो।
त्यो अवस्थाबाट हामीले किन कहिले पनि कुनै पनि पाठ सिकेनौँ र खुला विद्यालय पनि हामीले खोल्नुपर्छ होला है भनेर किन मन्त्रालय लाग्नै सकेन?
वास्तवमा त्यो पनि सही हो, खुला विश्वविद्यालयको पनि आवश्यकता चाहिँ अहिले छ। अब हामीले हाम्रै छिमेकी राष्ट्र इन्डियामा पनि देख्न सक्छौँ, डिस्टेन्स लर्निङका कुराहरू अहिले एकदमै पपुलर छ।
हजुर।
तर मैले अघि पनि भने, जसरी हामी लाइभ पढ्छौँ त्यो जस्तो मजा चाहिँ हुँदैन। जस्तै अब तपाईँलाई लाइभ चाहिँ सर्जरी गर्न सिकाएर त भएन, होइन? तपाईँलाई लाइभ चाहिँ अब टेक्निकल एजुकेसन भनौँ न, अब गाडी गुडाउन सिकाएर पनि भएन।
जस्तै यो अनलाइन शिक्षालाई चाहिँ कम्पल्सन भन्दा पनि घर गएर फेरि मैले नबुझेको कुरा फेरि दोहोऱ्याएर हेर्न सक्ने वातावरण चाहिँ सृजना गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, त्यो चाहिँ मिल्छ। यदि त्यो रेकर्डेड फर्ममा यदि त्यो हामीले क्लासहरूलाई राख्न सक्यौँ भनेदेखि चाहिँ त्यो फेरि घर गएर हामीले रिप्ले गरेर सुनेर चाहिँ फेरि नबुझेको कुराहरू चाहिँ त्यहाँबाट बुझ्न पनि सक्छौँ, होइन? तर मैले अघि भने नि तपाईँलाई, मैले अघि पनि भने नि नम्रताजी, यो जस्तै टेक्निकल एजुकेसन, कतिपय टेक्निकल एजुकेसन हुन्छ नि, नर्सिङ केयर, त्यसपछि आएर तपाईँको यो सर्जरीका कुराहरू, त्यसपछि इन्जिनियरिङका कुराहरू, कतिपय चिज एकहोरो बोलेर मात्र विद्यार्थीले बुझ्दैन,
जस्तै अब हजुर। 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 हजुर हजुर।
त्यसमा डेमोन्स्ट्रेसन्सहरू चाहिन्छ। त्यो डेमोन्स्ट्रेसन त अब अनलाइन दिनलाई त एकदमै व्यापक मेहनत गर्नुपर्छ शिक्षकले पनि, होइन? एक घन्टा चाहिँ हामीले क्लास दिनलाई चाहिँ लगभग 4-5 घन्टा त तयारी नै गर्नुपर्छ।
हजुर।
र जुन
जस्तै मैले यहाँनिर के भन्न खोजेँ भने विद्यालयको सट्टामा अनलाइन कक्षा चाहिँ होइन, तर यस्ता विपदको बेलामा चाहिँ हामीले अनलाइन कक्षालाई चाहिँ अलि तयारीका साथ ल्याउन सकेको भए अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार हो।
हो, तपाईँले ठिक भन्नुभयो।
यो चाहिँ अहिले यस्तो विपदमा चाहिँ यस्तो हामी विपद व्यवस्थापन भन्छौँ, विपदको व्यवस्थापन चाहिँ यदि यो अनलाइनमा हामीले पहिलेदेखि प्र्याक्टिस गर्दै आएको भए अहिलेको लागि बेस्ट सुटेड टाइम हुन्थ्यो।
हजुर।
तर हामीले त अहिलेसम्म प्राय स्कुल कलेजले अहिलेसम्म त्यसरी अनलाइन क्लास भन्ने त हामीले सुनेकै थिएनौँ,
हजुर।
होइन? अब एक्कासी आएर अनलाइन कक्षा यो चाहिँ अनिवार्य रूपमा चाहिँ उपस्थित हुनुपर्ने भन्ने खालको चाहिँ यो चाहिँ ठिक भइरहेको होइन कि जस्तो लाग्छ मलाई।
हजुर।
जस्तै अब अर्को पनि तपाईँलाई जोडिहालौँ म, यो नर्सरी एलकेजी युकेजीको पनि चाहिँ अनलाइन क्लास भनेको छ
हो हो, हामीले देखि पनि रहेका छौँ।
यो मोन्टेसरीहरूको पनि,
हजुर।
होइन? अब यो मोन्टेसरीहरूमा यो एलकेजी पढ्ने बच्चा, नर्सरी पढ्ने बच्चा, यिनीहरूलाई चाहिँ अब त्यो अनलाइन राख्नु भनेको चाहिँ एउटा चाहिँ अब पेरेन्ट्सले आफूसँगै राख्नु पर्यो।
हजुर।
पेरेन्ट्स पनि मिटिङ भइरहेको हुनसक्छ त्यही टाइममा चाहिँ अब अनलाइन काम गर्ने भनिरहेको छ सबै ठाउँमा, सबै ठाउँमा अनलाइन अनलाइन भन्दाखेरि त पेरेन्ट्स पनि बिजी, बच्चा पनि बिजी हुनसक्छ। र त्यो नर्सरी एलकेजी पढ्नेलाई इफेक्टिभ होला र भन्ने चाहिँ मेरो पनि एउटा कौतूहलता हो यो चाहिँ, होइन? होला र भन्ने चाहिँ अझै पनि मैले पत्ता लगाएको छैन। हो टच गराउनलाई हो विद्यार्थीले, किनभने यो नर्सरी एलकेजी यो मोन्टेसरी स्कुलमा पढ्नेहरूले चाहिँ स्कुल बिर्स्यो भने भोलि स्कुल जाने बेला रोला, होइन? त्यो हिसाबमा चाहिँ एउटा बानी नै बसाउनको लागि चाहिँ यो बेठिक होइन, ठिक नै हो, होइन? तर त्यो नर्सरी एलकेजी युकेजीको लागि चाहिँ अनलाइन क्लास भनेर यसलाई प्र्याक्टिसै नगरे हुन्छ। अहिले यो जुमहरू जुन छ हाम्रो भाइबर स्काइप जे छ त्यसैलाई एउटा टेम्पोररी फर्ममा युज गरेर भोलि चाहिँ होइन हामीले यसरी त सञ्चालन गर्न मिल्दैन, किनभने यो प्राइमेरी स्कुलका कुराहरू चाहिँ अलिकति 2, 3, 4 क्लाससम्म चाहिँ अलिक अप्ठ्यारै पो हुन्छ कि अनलाइन क्लासेसहरू।
हजुर।
त्यसपछि त अलिकति विद्यार्थीहरू पनि अहिले त अब ग्याजेट चलाउने पनि भइसके, होइन? उनीहरूले त्यसपछि चाहिँ अलिकति इफेक्टिभ होला। यो 4 क्लासभन्दा तललाई चाहिँ त्यति साह्रै यो अनलाइन क्लास इफेक्टिभ होला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर हजुर। जुन यो अब विभिन्न देशहरूले पनि यसलाई प्र्याक्टिसमा ल्याइरहनु भएको छ होइन, र हाम्रै अब मन्त्रालयको कुरा गर्दा पनि उहाँहरूको तर्क चाहिँ मुलुक छिमेकी मुलुकले पनि यस्तै गरिरहनु भएको छ, त्यही भएर हामीले पनि यस्तै गरिरहेछौँ भन्नुभएको छ होइन। खासमा एउटा गाइडलाइन्स होइन, एउटा अनलाइन कक्षा खोल्नको लागि चाहिँ के के आवश्यक रहन्छ, जस्तै कि कम्प्युटर र इन्टरनेट मात्रै भन्दा पनि त्यसको सिलेबस कस्तो हुनुपर्छ, त्यसको तयारी के हुनुपर्छ, त्यसका लागि टिचरहरू कस्ता चाहिन्छन् होइन, ती सबै कुराहरू चाहिँ के हो त एउटा यसको लागि गाइडलाइन्सहरू, एउटा एक्जाम्पलरी अनलाइन क्लास चाहिँ कस्तो हुन्छ त?
अब नम्रताजी, यो जस्तै अब ब्याचलर लेभलको क्लास भनौँ, +2 देखिको स्टुडेन्टहरूमा चाहिँ एक किसिमको मलाई पढ्नै पर्छ भन्ने जस्तो लाग्छ भने यदि करिकुलम र सिलेबस आफ्नो हातमा छ भने, अहिले हामीलाई साँच्चीकै पढ्न मन छ भने यो टाइममा युट्युबमा खोज्नुभयो भने तपाईँले अमेरिकादेखि लिएर इन्डियादेखि लिएर अस्ट्रेलिया कहाँको चाहिँ तपाईँ भिडियो लेक्चर पढ्न चाहनुहुन्छ, भिडियो ट्युटोरियलहरू त्यहीँ नै उपलब्ध हुन्छन्।
हजुर। हजुर हजुर।
साँच्चीकै पढ्ने इच्छा छ भने त्यसलाई कसैले पनि रोक्न सक्दैन। एउटा त अनलाइन पढ्ने भनेको त्यसरी पनि हो एउटा चाहिँ, होइन?
हजुर।
त्यही कारणले अब सिलेबस र करिकुलम चाहिँ जस्तै ब्याचलर पढ्ने स्टुडेन्ट 4 वर्षको छ भने त्यो उसलाई 4 वर्षकै सिलेबस पहिल्यै दिइयो भने उसले चाहिँ आफ्नै हिसाबले घरमा पनि पढ्छ। अब यो सबै टिचरमै डिपेन्डेन्ट हुने जमाना पनि होइन यो,
हजुर हजुर।
होइन? अहिले चाहिँ अब हामीले तपाईँले पनि बुझ्नु भएको छ, केही बुझ्नु भएन भने युट्युबमा गएर हेरिहालौँ न भन्ने त छ नि अझै पनि।
हजुर।
त्यही कारणले अहिले अनलाइन लर्निङको लागि चाहिँ त्यति धेरै ठुलो समस्या होइन। हामीले युट्युब अथवा अरू चाहिँ ट्युटोरियल्स पोइन्ट भनौँ, लास्ट नाइट स्टडी भन्छौँ हामी, कतिपय चिजहरू पोर्टल्सहरू छन्, त्यहाँबाट चाहिँ हामीले लर्न गर्न सक्छौँ खास। तर अब अहिले हाम्रो उठिरहेको प्रश्न त्योभन्दा अलिक फरक हो। विषय चाहिँ के हो भने क्लास नै अनलाइन भन्ने चाहिँ इफेक्टिभ नै नहुने त मैले पहिला पनि अघि पनि होइन, इफेक्टिभ हुनसक्छ यो भन्ने।
हजुर।
तर अब यसलाई लानको लागि चाहिँ पहिला सुरु चेतना जगाउनु पर्यो, अवेरनेस प्रोग्रामहरू।
हजुर।
अबको दिनमा चाहिँ अब चाहिँ हामीलाई यस्तो केसेसहरू आउन सक्छ, यस्तो प्रब्लमहरू आउन सक्छ, अनलाइन जानको लागि चाहिँ एउटा तयारी चाहिँ गर्नुपर्छ है भन्ने खालको त सबैलाई भइ नै सक्यो एउटा, होइन? त्यसपछि चाहिँ कम्प्युटरको लिट्रेसी, टिचरहरूलाई पनि ट्रेनिङ एन्ड डेभलपमेन्ट, टिचरहरूलाई अब कसरी चाहिँ अनलाइन कक्षा सञ्चालन गर्ने, त्यसमा आफ्नो प्रेजेन्स कसरी देखाउने, डेमोन्स्ट्रेसनहरू देखाउनु पऱ्यो भने कसरी गर्ने, स्कुल र कलेजले तपाईँहरूलाई कुन ठाउँमा कसरी मद्दत गर्न सक्छ भन्ने खालको कुराहरू चाहिँ अहिले एकदमै जल्दो बल्दो विषय चाहिँ त्यो हो।
हजुर, हस्, अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। अहिले जति पनि विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरिरहनु भएको छ होइन, ती विद्यालयहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। यो वास्तवमा एकदमै अप्रिसिएट गर्नुपर्ने कुरा हो। यस्तो अप्ठ्यारो समयमा पनि अनलाइन कक्षा चाहिँ सञ्चालन गरिराख्नु भएको छ, यसलाई चाहिँ मैले ताली नै बजाउनुपर्छ वास्तवमा। तर मेरो एउटै कुरा के हो भने यसलाई चाहिँ मासिक शुल्क उठाउने हतियार बनाउनु भएको छ भने गलत हो, होइन। तपाईँहरूलाई यो जुन अनलाइन कक्षा सञ्चालन गर्ने साँच्चीकै मनैबाट इच्छा लागेको हो भने अब तपाईँहरू इन्फर्मेसन सिस्टम, बेसिक इन्फर्मेसन सिस्टमबाट सुरु गर्नुहोस् र यो इन्फर्मेसन सेक्युरिटीका कुरा ध्यानमा राख्नुहोस्, होइन। इन्फर्मेसन सेक्युरिटीको कुरा ध्यानमा राखिसकेपछि अब आफ्नै एउटा किसिमको चाहिँ अनलाइन पोर्टल, होइन, अनलाइन सिस्टमहरू डेभलप गर्नुभयो भने चाहिँ भोलिको दिनमा तपाईँहरू अलि अगाडि नै हुनुहुन्छ।
हजुर।
र यो अहिलेको जुन समय परिस्थितिबाट सिक्नुपर्ने पाठ पनि त्यही नै हो। र यो जरैदेखि शैक्षिक संस्थालाई अनलाइन लान चाहिँ यत्तिकै चाहिँ हुँदैन, फेरि रिसर्च पनि गर्नुपर्छ। र अनलाइन शिक्षा सम्बन्धी यो अहिले चाहिँ धेरै जस्तो शैक्षिक संस्थाहरूले हामीले हेरिराख्यौँ भने सफ्टवेयर किन्न हतार हुन्छ नि। अब यहाँ धेरै किसिमका नामै लिन त ठिक भएन, धेरै किसिमका सफ्टवेयर कम्पनीजहरू हामी अनलाइन तपाईँहरूलाई अनलाइन लान दिन्छौँ, हामीसँग यस्तो किसिमको सफ्टवेयर छ भन्ने खालको छ। र कतिपय सञ्चालकहरूले चाहिँ तुरुन्त हालिहालौँ भनेर चाहिँ टिचरले काम पाइरहेको छैन, टिचरलाई पनि यसमा इन्गेज गरौँ
हजुर।
भन्ने खालको पनि त्यो पनि छ। र यो फेसन जुन मैले भने यसलाई फेसनको रूपमा, गलत फेसनको रूपमा युज गर्नु पनि भएन। र मार्केटिङ त हरेक कुरालाई मार्केटिङ गरिन्छ, तर अनलाइन क्लासले नै सबै कुरा गर्छ होइन। हामी चाहिँ अब भनौँ न we have gone online भन्छौँ नि, हाम्रो अनलाइन क्लासेसहरू कन्डक्ट भयो भनेर मार्केटिङ धेरै गरिराख्नु पर्ने जरुरी चाहिँ छैन, किनभने सबैले गर्छन् यो कुरा। र अर्को कुरा चाहिँ ठुलो ठुलो एकदमै अप्ठ्यारो पर्ने कम्प्लेक्स टर्मिनोलोजिजहरू युज गरेर ओहो यो अनलाइन क्लास त सम्भव नै रहन्छ भन्ने खालको त्यस्तो ठाउँमा चाहिँ लगिदिनु भएन
हस् हस्, कार्यक्रममा सहभागी भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
है। हस्, thank you very much.
हस्, कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।